मेरो देश र जनताप्रतिको प्रतिबद्धता सरकारमा हुँदा वा नहुँदा, जेलमा बस्दा पनि म यत्तिकै निष्ठाका साथ बसेको थिएँ, यत्तिकै आशावादिताका साथ बसेको थिएँ। जति बेला निरङ्कुश राजतन्त्र थियो, जति बेला तानाशाही व्यवस्था थियो, पञ्चायती तानाशाही निर्दलीय निरङ्कुश व्यवस्था, त्यति बेला नेल हत्कडी लगाएर चिसो छिणीमा राखिँदा पनि मेरो विश्वास, लोकतन्त्रप्रतिको विश्वास, देश र जनताप्रतिको माया किन्चित कम भएको थिएन। आज पनि हुँदैन। म फेरि आफ्नो कर्तव्य पालनामा देश र जनतालाई शिरमा राखेर कर्तव्य पालनाको आफ्नो यात्रामा निरन्तर अगाडि बढिरहने। विश्वको इतिहासमा पहिलोपल्ट सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नुपर्ला। तर यो मैले अघि नै भने, यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ। हामी सबै परीक्षित हुन बाँकी हुन्छ। सरकार ढाल्न बाहिरबाट त कोसिस भए भए, षड्यन्त्र कहाँ कहाँबाट भए म त्यता जान चाहन्न। षड्यन्त्र भए, षड्यन्त्रले विभिन्न अपवित्र गठबन्धनहरू जन्मायो। नेकपा एमाले पार्टी फुट्यो, फुटाइयो। कुनै कारण थिएन, सरकार राम्ररी काम गरिराखेको थियो, पार्टी चलिराखेको थियो, केही मान्छेहरूको महत्त्वकांक्षा। मैले पदको अगस्त्य महत्त्वाकांक्षा भनेको थिएँ, कहिल्यै तृप्त नहुने महत्त्वाकांक्षा। त्यसले ईर्ष्या जस्ता कुराहरूले पार्टीभित्र भयङ्कर अस्वस्थता पैदा भयो। म निर्वाचित अध्यक्षलाई थाहा नदिकन पार्टीबाट हटाउने सम्मका काम भए, सबैलाई थाहा छ। दलको नेताबाट हटाएर, अध्यक्षबाट हटाएर मै अध्यक्ष भएँ भनेर पगडी लगाउने काम भए। म 56 वर्षदेखि यस देशका लागि लडेर आएको, कम्युनिस्ट आन्दोलनका लागि लडेर आएको र कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन छिन्न भिन्न भएका बेला पुनर्गठन गर्नका लागि शिला सङ्गालो गर्दै त्यहाँबाट सुरु गरेको, 50 वर्षभन्दा अगाडि आन्दोलनको एकता र एकीकरण सुरु गरेको व्यक्तिलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेका समेत ती कुराहरू पनि हामीले देख्यौँ। र पार्टीभित्रैबाट अन्तिममा पनि अहिले सर्वोच्च अदालतबाट जुन फैसला भयो त्यो फैसलाका पछाडि जम्मा जम्मी नेकपा एमालेका 26 जनाले राष्ट्रपति कहाँ विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो, विद्रोही होइन, अनुशासनहीन अराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। सम्मानित सर्वोच्च अदालतमा हस्ताक्षर गरेर जाने खालका कामहरू भए। यस्ता विपक्षीसँग विरोधीसँग मिल्ने, भित्र अन्तर्घात गर्ने, पार्टीमा भित्रभित्रै विपक्षीसँग साँठगाँठ गर्ने, आफ्नो खुट्टामा पास दिनुपर्ने खेलाडीले विरोधीका खुट्टामा पास दिन्छ, आफू गोलरक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ, पोस्टमा कोही बस्यो भने त्यसलाई लखेट्न खोज्छ। यो खालको स्थिति हामीले देख्यौँ र यस प्रकारका अनुशासनहीन अराजक कामहरू, पार्टी विरोधी गतिविधिहरू र एक ढङ्गले भन्ने हो भने यो पार्टी विरोधी मात्रै भएन, यसले अन्ततोगत्वा लोकतान्त्रिक प्रणाली यी सबै कुराका पनि यो विरुद्धमा गयो र यस्ता आपराधिक क्रियाकलापहरू समेतबाट आज यस परिणाममा, यस अवस्थामा देश पुगेको छ। राष्ट्रमा एउटा उत्साह आएको थियो, विकास हुन सक्ने रहेछ, हामी गर्न सक्ने रहेछौँ, हामीले देशलाई सुरुङ युगमा प्रवेश गरायौँ, हामीले तुइनहरू विस्थापित गऱ्यौँ, धेरै ठुलो मात्रामा बाटाहरू बनायौँ, हाइवेहरू बनायौँ, सडक पुलहरू बनायौँ, स्कुलहरू बनायौँ, कलेजहरू बनायौँ, पुनर्निर्माणका विशाल कामहरू गऱ्यौँ र यो सबै देख्दाखेरि विकास हुन सक्ने रहेछ भनेर विश्वास जनतामा पलायो। यो सरकार लोकप्रिय हुन थाल्यो, यसले विकास गर्यो भनेर यसका विरुद्ध विषवमन गर्ने, अफवाह फैलाउने, झुटा कुराहरू प्रचार प्रसार गर्ने क्रियाकलापहरू मचाइरहे, जसले गर्दाखेरि आज जनतामा अलिकति केही अन्यल भ्रम पार्ने कोसिस भएको छ। कति पर्छ त्यो आफ्नो ठाउँमा होला। र म भन्न चाहन्छु, हामी जनतालाई अन्यलमा पर्न, भ्रममा पर्न दिँदैनौँ। कुनै पनि हिसाबले यस देशको सार्वभौम सत्ता, यस देशको स्वाधीनता, यस देशको भौगोलिक अखण्डता, यस देशको राष्ट्रिय हित, लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यता सहितको लोकतन्त्र, लोकतन्त्र सजीव अभ्यास सहितको लोकतन्त्र, यसमा हामी पछाडि पर्न दिँदैनौँ। हामीले थालेका विकास प्रयासहरूका अभियानहरूलाई किञ्चित हामी अल्पत्र पर्न दिँदैनौँ। हामी प्रतिपक्षमा भएर पनि खबरदारी गरिरहन्छौँ, तर प्रतिपक्षमा बस्ने म्याद पनि बेसरी नै भएदेखि 1.5 वर्ष न होला, त्योभन्दा अगाडि त कसैले रोक्ने ठाउँ त छैन होला, फेरि जनताका बिचमा जानुपर्ने होला। हामी फेरि पनि देशप्रति जिम्मेवार छौँ, लोकतन्त्रप्रति जिम्मेवार छौँ। र मैले सुरुमै भने, हामी विधिको शासनमा विश्वास गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने, स्वतन्त्र न्यायपालिकाको सिद्धान्तमा विश्वास गर्ने। कतिबेर के फैसला भयो, एउटा एकाध फैसलाको कुराबाट हामी विचलित हुँदैनौँ र यसलाई कुनै हिसाबले कहीँ तलमाथि परेको छ भने त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ आगामी दिनमा भन्ने ठान्छौँ। र अदालतको फैसला अनुचित छ, हाम्रा विरुद्ध छ। संवैधानिक हिसाबले हेर्ने हो भने त्यो उपयुक्त छैन र जे भए पनि अदालतको फैसलालाई मानेर त्यसलाई कार्यान्वयन गरेर हामी अगाडि बढ्छौँ। हामीले राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु यस घडीमा कि हामी विभिन्न ढङ्गले अनेक प्रकारका हाम्रा विविधताहरूलाई अनेक शक्तिले उछाल्न सक्छन्। विविधता हाम्रो सम्पन्नता हो, समृद्धि हो, सम्पदा हो, तर हामीले त्यस कुरालाई वैमनस्यता, लडाइँ झगडाको विषय बनाउनु हुँदैन। त्यो समृद्धिलाई हामीले सम्पदाको रूपमा प्रयोग गरेर एकताबद्ध बनाउनुपर्छ र हाम्रो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नेछ। एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ। हामीले एकताबद्ध राष्ट्र, सुदृढ राष्ट्र, त्यसका निम्ति योगदान गरौँ र लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्न म फेरि एकपल्ट सबैमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।